दर्शकहरू नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्छु म रोहन श्रेष्ठ। आलु चिप्स वा क्रन्ची कुरकुरे जस्ता खाद्य वस्तुको प्याकेटमा नाइट्रोजन ग्यास भर्ने गरिन्छ। अरू ग्यास भर्दा वा भर्दै नभर्दा चाँडै ओसिने समस्या सृजना हुन्छ। काठमाडौँको बुढानीलकण्ठमा उद्योग रहेको एनडीएच मसलाले उत्पादन गर्ने आलु चिप्स एनडीएच क्रन्ची नामका उत्पादनहरूमा एउटा ग्यास उद्योगले गलत ग्यास पठाइदिँदा उत्पादक कम्पनीलाई 1 करोड भन्दा बढी नोक्सानी पारिदिएको छ। नाइट्रोजन पठाउनु पर्ने ठाउँमा अक्सिजन ग्यास पठाएर सोपान फार्मास्युटिकल्सले एनडीएच मसलालाई सुर्लुम्मै डुबाइदियो। यो हेर्नुहोस्।
दर्शकवृन्द, आलु चिप्स, क्रन्ची वा कुरमुरे जस्ता प्याकेटका खाद्य वस्तु किन्दा हावाले भरिएको भुक्क परेको त तपाईँ हामीले देखेकै छौँ। खाद्य वस्तुभन्दा बढी हावा रहेछ भनेर मानिसहरूले टिप्पणी गरेको पनि सुनेकै छौँ होला। प्याकेटका यस्ता खानेकुरामा भुक्क उठ्ने गरी हावा चाहिँ किन भरिन्छ भन्ने कहिले विचार गरेका छौँ? वास्तवमा यो हावा भर्नुको एक खास वैज्ञानिक कारण हुँदो रहेछ। तर आज हामी यस्तो विषय उठान गर्दैछौँ जुन विषयमा एक उद्योगीले अर्को उद्योगीको लापरवाही र गैर जिम्मेवारिताका कारण चुर्लुम्मै डुबेको तथ्य छ। एनडीएच मसला उद्योगले उत्पादन गर्ने एनडीएच क्रन्ची नामक खाद्य वस्तुको प्याकेटमा पनि अन्य उद्योगहरूले जस्तै भुक्क उठ्ने गरी हावा भरिएको थियो। काठमाडौँको बुढानीलकण्ठ स्थित एनडीएच मसलाले आफ्नो नयाँ उत्पादन एनडीएच आलु चिप्स र एनडीएच क्रन्चीका लागि प्याकेटमा ग्यास भर्न सोपान फार्मास्युटिकल्सबाट नाइट्रोजन ग्यास खरिद गर्दथ्यो। नेपालमा जुन समय कोभिडको महामारी उत्कर्षमा थियो त्यही बेला सोपान फार्मास्युटिकल्सले एनडीएच मसला उद्योगमा नाइट्रोजन ग्यासको सट्टा अक्सिजनले भरिएको ग्यास पठाएछ। अस्पतालहरूमा अक्सिजन ग्यास नभएर मानिसहरू भटाभट मरिरहेका थिए। सोपान फार्मास्युटिकल्सले चाहिँ आलु चिप्सको प्याकेटमा नाइट्रोजन ग्यास चाहिनेमा अक्सिजन ग्यासले भरिएका सिलिन्डर धमाधम पठाएछ। यसरी पठाएको सिलिन्डरको अपवाद बाहेक लुज बिल मात्रै काटेको पनि देखिन्छ। हुँदो के रहेछ भने आलु चिप्स वा कुरकुरे क्रन्चीको प्याकेटमा नाइट्रोजन ग्यास नै भर्नुपर्ने रहेछ। नाइट्रोजन ग्यासले भरेर प्याकिङ गर्दा आलु चिप्स जस्ता वस्तु चाँडै नओसिने र लामो समय प्याकेटमा सुरक्षित गर्न सकिने उद्योगीले बताए।
जुन नाइट्रोजन भएको भए यसको लाइफ हुन्थ्यो 8 महिना, 9 महिना, 7 महिना, 10 महिना जति पनि यसको लाइफ हुन्थ्यो, खान योग्य हुन्थ्यो। यसमा त अक्सिजन भर्ने बित्तिकै सबै ओसियो, यो त खान त मिल्दैन, यो त सबै हामी डिस्पोज गर्नुपर्छ, जलाउनुपर्छ यसलाई। जनताले त खान दिनु हुँदैन, खराब चिज त दिनु भएन। हामी सबै डिलरबाट हामी रिटर्न ल्याउँदैछौँ, हामीसँग भएको गोदाममा पनि सबै हामी नष्ट गर्नुपर्ने हुनसक्छ।
तर नाइट्रोजनको सट्टा अक्सिजनले प्याकेट भरियो भने त्यो केही दिनमै ओसिन थाल्छ। ग्यासकै कारोबार गर्ने सोपान फार्मास्युटिकल्सले बिरामीका लागि त अक्सिजन पठाउँछ भने उसले मसला उद्योगका लागि लापरवाही गर्ला भन्ने कसरी कल्पना गर्ने? जीवन र मृत्युको दोधारमा भएका मानिसहरूका लागि प्राणवायु आपूर्ति गर्ने सोपान फार्मास्युटिकल्सले यस्तो गम्भीर भुल गर्ला भन्ने एनडीएच मसलाले सोचेन। उसले दिएको ग्यासलाई नाइट्रोजन नै ठानेर प्रयोग गरियो। उसले पठाएका बिलहरूमा पनि नाइट्रोजन नै उल्लेख छ। नाइट्रोजनकै मूल्य पनि उल्लेख गरिएको छ। नाइट्रोजन भनेर सोपानले अक्सिजन पठाउँदा एनडीएच मसलाले अहिले 1 करोडभन्दा बढीको नोक्सानी बेहोर्नु परेको छ। अर्कोतिर अक्सिजन भनेर नाइट्रोजन ग्यास पठाइयो कि अस्पतालमा भकाभक मानिसहरू मर्दा अक्सिजनको सट्टा नाइट्रोजन ग्यास भरेर सोपानले अस्पतालमा आपूर्ति गर्यो कि के थाहा? यो नेपाल हो, यहाँ जे पनि हुन सक्छ भन्ने गरिन्छ। वास्तवमा सोपान फार्मास्युटिकल्सले यस्तो गरेन भन्ने ठोकुवा गर्न मुस्किल पर्छ। नाइट्रोजनको सट्टा अक्सिजन पठाउँदा करोड बढीको नोक्सानी भएको गुनासो लिएर एनडीएचका मालिक कमल सिंह अहिले विभिन्न सरकारी निकायमा न्यायको आशा गर्दै पुगेका छन्।
नाइट्रोजन र अक्सिजन जब गभर्मेन्टले भनिरहेको छ कि छुट्टै छुट्टै भर्न पर्छ भनेर, उसले एउटै सिलिन्डर भर्छु भनेर भन्न त पाइएन नि सर। हस्पिटलमा चाहिएको छ अक्सिजन, हामीलाई चाहिएको छ नाइट्रोजन, अनि चेन्ज गरेर त भरेर मान्छेलाई मार्ने काम त गर्नु भएन नि। अब हाम्रो क्षति भनेको 1 करोडभन्दा बढीको क्षति भयो सर। हाम्रो मार्केट ब्रान्डको पनि नाम बदनाम।
सरकारी निकायमा बस्ने पदाधिकारीले सिंहलाई कहिले न्याय दिन्छन् थाहा छैन, तर आफ्नो लापरवाहीका कारण अरू उद्योगलाई करोडभन्दा बढी नोक्सानमा पारिदिने सोपान फार्मास्युटिकल्सले भन्ने गरेको छ। यो हावाको बिजनेस हो, यहाँ के अक्सिजन के नाइट्रोजन, हावा भनेको सबै एउटै हो। सोपान फार्मास्युटिकल्सले हावा सबै एकै हो भने पनि एनडीएचको उत्पादन देशभर फैलिएको छ। सबैतिरबाट एनडीएचका उत्पादन फिर्ता हुन थालेका छन्। एनडीएचको गोदाम बिग्रेका आलु चिप्स र एनडीएच क्रन्चीले भरिएको छ। सोझो र सिधा मामिला छ कि सोपानका कारण एनडीएचले करोड बढीको नोक्सानी बेहोरेको छ, तर सोपानलाई दण्डित गर्ने यो देशमा न कुनै निकाय छ न कुनै संयन्त्र छ। मुद्दा मामिला गरेर यो देशमा न्याय पाइँदैन भन्ने पनि सोपानका सञ्चालक बसन्त मरहट्टालाई राम्रै थाहा रहेछ। यही भएर उनले भनिरहेका छन्, हाम्रो कम्पनीले नाइट्रोजनको सट्टा अक्सिजन दिएका हौँ भन्ने प्रमाणित हुनुपर्छ, अदालतले पुष्टि गर्नुपर्छ, अदालतले हामीलाई क्षतिपूर्तिका लागि आदेश दिनुपर्छ।
उहाँहरूको तपाईँ लाइभमा जानुहोस्, अदालत जानुहोस् खालि भन्नुहुन्छ, तपाईँ अदालत जानुहोस्, मुद्दा लड्नुहोस्। अदालत जानेको पछि कुरा हो, यो अनुसन्धान हुनुपर्छ, यसमा के भएको छ त्यो चेक हुनुपर्छ। यो निकायले चेक गर्नु पर्यो कि रियली यसमा के भएको हो। र एउटा कुरा, नाइट्रोजनको ठाउँ सिलिन्डरमा नाइट्रोजन भर्नु पर्यो नि, अक्सिजनको ठाउँमा अक्सिजन भर्नु पर्यो नि, कि जनतालाई झुक्याउने, जनतालाई झुक्याएर ठगी गर्ने, जनताको हेल्थसँग खेलवाड गर्ने, त्यो त मिल्दैन नि।
कानुनका 9 सिंह 100 छिद्र भन्ने गरिन्छ। सायद यस्तैमा खेलेर सोपानलाई आफ्ना गल्ती लुकाउने बानी परेको हो कि?
एनडिएच मसला उद्योगका सञ्चालक अहिले न्याय माग्दै विभिन्न सरकारी निकायमा धाइरहेका छन्। वाणिज्य कार्यालय, गुणस्तर र नापतौल विभाग, प्रहरी प्रशासनमा समेत पुगिरहेका छन्, तर उनको क्षतिको मुचुल्का समेत अहिलेसम्म तयार भएको छैन। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। सोपान फार्मास्युटिकल्सले पठाउने नाइट्रोजनको सिलिन्डर हामीले पनि हेऱ्यौँ। न सिल लगाउने चलन रहेछ, न उत्पादन मिति, न अन्य कुनै उल्लेख गर्नै पर्ने विवरण नै प्रष्टसँग देखिन्छ। अक्सिजनको कोड O2 र नाइट्रोजनको कोड N2 भन्ने धेरैलाई ख्याल हुँदैन। उपभोक्ताले खाने सोडा माग्दा लुगा धुने सोडा दिए जस्तो गर्यो सोपानले। त्रुटि भएकै देखिन्छ, तर मान्न तयार छैन। यस्तो छ नेपालमा व्यवसायको धर्म। यो हेर्नुहोस्।
नाइट्रोजन ग्यासको सट्टा अक्सिजन ग्यास पठाएर सोपान फार्मास्युटिकल्सले एनडिएच मसलालाई करोडौं नोक्सानीमा पारेको छ। एनडिएच मसला उद्योगले आफ्नो नोक्सानीको क्षतिपूर्ति पाउनुपर्ने माग गरिरहेको छ। राज्यले उद्योग व्यापार प्रवर्धनका लागि तह तहका रङ्ग रङ्गका कार्यालयहरू खोलेको छ, तर एनडिएचले कुनै निकायबाट न्याय पाइसकेको छैन। एनडिएचको क्रन्चीमा नाइट्रोजन ग्यास भरेर बजारमा पठाउनु पर्थ्यो। सोपान फार्मास्युटिकल्सले उद्योगमा पठाउनु पर्ने नाइट्रोजन अस्पतालमा र अस्पतालमा पठाउनु पर्ने अक्सिजन उद्योगमा पठाएको जस्तो देखियो। ग्यासको डेलिभरी गलत तरिकाले भयो भन्ने अहिलेसम्म आंशिक मात्रै पुष्टि भएको छ, तर घटनाक्रम हेर्दा त्यस्तै देखिएको छ। एउटा ग्यास कम्पनीका कारण सोझै 1 करोडभन्दा बढी मूल्यका उत्पादन खान अयोग्य भएपछि मसला उद्योगी कमल सिंहले अहिले विभिन्न सरकारी निकायमा न्यायका लागि अपिल गरिरहेका छन्। ग्यास उत्पादक र मसला उद्योगी बीच गएको शुक्रबार अर्थात् असार 25 गते गौशाला स्थित महानगरीय प्रहरी वृत्तमा छलफलका लागि डाकिएको थियो। प्रहरी कार्यालयले छलफलका लागि बोलाएको समयमा मसला उद्योग सञ्चालक कमल सिंह पुगे, तर सोपानका मालिक बसन्त मरहट्टा आफ्ना म्यानेजरलाई पठाएर आफू छट्किए। दुवै पक्ष प्रहरी कार्यालयमा बसे पनि प्रहरीले छलफल समेत गराएन, बरु उल्टै रिपोर्टिङका लागि पुगेको समय चक्रको टोलीमाथि प्रहरीले आवश्यक बिनाको व्यवहार गर्न थाल्यो।
खिचेको सबै डिलिट गरिदिनु।
एकछिन बस्नु सर, डिएसपी सर फोन हुँदैछ, एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु, सर आउँदैछ क्या, गर्दै हुनुहुन्छ अनि गर्नु न सर फेरि।
होइन, यो गर न फोटो यो।
सोपानले उपलब्ध गराएको नाइट्रोजनको सिलिन्डरमा अक्सिजनको सिलिन्डरको सङ्केत छ। कमल कुमार सिंह भन्छन्, यो कम्पनीले अस्पतालमा आपूर्ति गर्ने अक्सिजनमा समेत कतै गोलमाल त भएको छैन, अनुसन्धान हुनु पर्यो। तर प्रहरी कार्यालयमै सोपानका प्रतिनिधिले जे गर्न सक्छस् गर भनेर धम्क्याउन छोडेनन्।
अब प्रमाणित त्यही त उहाँले प्रमाणित गर्नु पऱ्यो नि त, के हो कसो हो भनेर। त्यो त हामीले कसरी भन्नु, हामीलाई नाइट्रोजन दिएको हो नि,
त्यही त, अनि हामी जाउँ अब के रहेछ वास्तविकता भनेर तपाईँहरू पनि सहयोगी रूपमा जाँदै हुन्छ कि हामी दाबी हो जे गर्छस् गर भन्ने कुरा हो तपाईँको।
हामी त स्ट्रङ त्यही त हो नि।
मैले
त्यही त उहाँलाई हामीले जचाउन भनेकै छ त नाइट्रोजन, उहाँले नाइट्रोजन जचाएर आउनु पऱ्यो नि त, आरोप मात्रै लगाएर भएन नि त।
हाम्रो टोलीले सोपानका प्रतिनिधिसँग उनकै सहमतिमा प्रतिक्रिया लियो, तर त्यही कारण देखाउँदै भिडियो डिलिट नगरी बाहिर जान नदिने भन्दै प्रहरीले हाम्रो टोलीलाई 1 घण्टा नियन्त्रणमा राख्यो। निकै रुखो व्यवहारसहित प्रहरी प्रस्तुत भएपछि आँट पाएका सोपानका प्रतिनिधिले समेत आफ्नो भिडियो नहटाए मुद्दा हाल्ने सम्मको धम्की दिए, जसका लागि प्रहरीले नै उस्काएका थिए। हेर्नुहोस् त,
के हो सर, यो लिक भयो भने हजुरले अदालतबाट मुद्दा लड्नु
हुन्छ, त्यो त म गर्छु। मलाई त यस्तो, मलाई भित्र सरलाई बोलाउनु भयो, म त्यहाँ बसिरहेको थिएँ 6 नम्बरमा। म
सहमतिमै खिचिएको भिडियो प्रहरी र सोपान फार्मास्युटिकल्सका प्रतिनिधिले नमेटाए मुद्दा हाल्ने धम्की दिएको अनौठो परिस्थिति उत्पन्न भयो। उनीहरूले मेटाउनु भनेको भिडियो हामीले मेटाएनौँ र त्यो कुनै आपत्तिजनक आचार संहिता विपरीतको, गोपनीयता भङ्ग हुने प्रकृतिको वा कुनै पनि प्रकारले कानुन विपरीतको थिएन। मेटाउनु भनेको दृश्य यी र यस्तै हुन्।
कुन कस्तो कलरमा बेचिरहनु भएको छ तपाईँहरूले?
हामीले त व्हाइट र व्हाइट भनेको अक्सिजन भयो, ब्लू भनेको नाइट्रोजन भयो,
हजुर, ब्लू भनेको चाहिँ अक्सिजन होइन र?
होइन।
ब्लू भनेको चाहिँ नाइट्रोजन हो। अनि त उहाँलाई
तर म आउँछु त्यो अरू यसमा तपाईँ अझ डिपली जान चाहनुहुन्छ, हाम्रो सिसिएमसी छ नि, कोभिड नियन्त्रण केन्द्र, त्यहाँ पनि तपाईँले बुझ्नु।
सोपानले लापरवाही र ठगी नै गरेको दाबी हाम्रो होइन, पीडित कमल सिंहको हो। यस विषयमा राज्य संयन्त्रले तत्कालै अनुसन्धान गर्नुपर्ने अवस्था छ। अनुसन्धानमा जति समय लम्ब्यायो उति नै प्रमाण नष्ट हुँदै जाने खतरा रहन्छ। तर प्रहरीले यस विषयमा धेरै चासो राखेको हामीले देखेनौँ। खाद्य पदार्थ जस्तो वस्तुमा लापरवाही हुने कुरालाई सरोकारवाला निकायको नजरअन्दाज किन? के यो आम सर्वसाधारणको स्वास्थ्यसँग जोडिएको विषय होइन? के पावरकै भरमा कसैमाथि अनुसन्धान हुनै नसक्ने हो?
हरेक पेसा, व्यवसाय र व्यापारमा एउटा धर्म हुन्छ। डाँकाले पनि 5 घर छोडेर मात्रै डकैती गर्छ रे। हामी कहाँ त व्यवसायी धर्म पुरा गर्ने भन्दा पनि कसरी हुन्छ नाफा मात्रै ध्याउन देखिन्छ। चाहे अरू कोही बर्बादै किन नहुन्, आफू आबाद भए पुग्यो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। एनडीएच मसला र सोपान फार्मास्युटिकल्स बीच छलफल हुने भनिएको थियो। त्यो थाहा पाएर हामी सोपानको भनाइ लिन र प्रहरी समेतको राय के छ त यस विषयमा भन्ने थाहा पाउन प्रहरी कार्यालय पुग्यौं। सोपानका प्रतिनिधि मिडियासँग आफ्नो कुरा राख्न तयार भए। उनले आफ्नो दाबी पेश पनि गरे। सोपानका प्रतिनिधिले मिडियासँग बोल्दा प्रहरीले भन्यो, किन भिडियो खिचेको, भिडियो डिलिट गर्नुहोस्। हामीले भिडियो डिलिट गर्दैनौँ भन्यौँ। प्रहरीले हाम्रा प्रतिनिधिलाई 1 घण्टा गौशाला वृत्तमा नियन्त्रणमा राखिदियो। यो हेर्नुहोस्।
ललितपुरको महालक्ष्मी नगरपालिकामा रहेको सोपान फार्मास्युटिकलले मूलतः अक्सिजन उत्पादन गर्छ। विभिन्न अस्पतालहरूमा प्राण वायु अक्सिजन आपूर्ति गर्छ। कमल सिंह सञ्चालक रहेको एनएसडी कम्पनीमा नाइट्रोजन ग्यास भनेर पठाइएको सिलिन्डरमा समेत O2 लेखिएको छ, अर्थात् ती सिलिन्डर अक्सिजनका हुन्। अक्सिजन जस्तो प्राणदायक ग्यास उत्पादन गर्ने कम्पनी आफ्ना सिलिन्डरमा उत्पादन मिति, उत्पादन सकिने मिति, ब्याज नम्बर जस्ता आवश्यक कुरा राख्न आवश्यक ठान्दैन। यी सिलिन्डरमा स्टिकर, लेबल जस्ता कुरा पनि छैनन्। अर्थात् तपाईँले अक्सिजन भनेर किनेको ग्यास अक्सिजन नै हो वा अन्य त्यो छुट्याउन विषयगत जानकार नै हुनुपर्ने अवस्था छ। यसबारे प्रश्न गर्दा सोपानले यो पत्ता लगाउने जिम्मा सर्वसाधारणकै भएको गैर जिम्मेवारी जवाफ दिएर पन्सिने गरेको छ।
उहाँसँग कुरा गर्दाखेरि के भन्नुभएको छ भने हामी त हावा बेच्नेमा के को क्वालिटी भन्ने कुरा गर्नुभयो। अस्तिसँग पनि कुरा गर्दाखेरि हामी त दिन भ्याएको छैन, हावा भर्छौँ, नाइट्रोजन अक्सिजन तपाईँको जनताले छुट्याउनु हो। हे भगवान्, यस्तो भनेर त पन्छिन्छ। हामी अहिले हाम्रो देश त्यति विकसित भएको छैन, हामी त्यति पढे लेखेको छैनौँ भने हामी कमसेकम त्यसमा लेखेको भए यो नाइट्रोजन हो, यो अक्सिजन हो, यो ग्यास हो भने छुटेको भए यो घटना हुँदैन थियो नि त।
नाइट्रोजन ग्यास ड्राई ग्यास हो, कुनै खाद्य पदार्थ नओसियोस् भनेर यसको प्रयोग गरिन्छ। तर यसमा अन्य ग्यास भरिए त्यसको असर आम सर्वसाधारणलाई समेत पर्छ, किनभने खाद्य पदार्थ उत्पादक कम्पनीले विश्वासकै भरमा त्यस्ता खाद्य पदार्थमा ग्यास भर्ने गर्छन्। यो बिल हेर्नुहोस् त, एनडिएच कम्पनीले यी सिलिन्डर नाइट्रोजन ग्यास भनेर किनेको छ, तर सिलिन्डर भने अक्सिजनको छ। यो पल्ट त एनडिएच मसलाले आफ्नो उत्पादन ओसिएपछि जाँच गर्दा अक्सिजन भएको पत्ता लगायो। यस्तै लापरवाही हो भने कोरोनाका महामारीमा अक्सिजन अभाव भएका बेला यो कम्पनीले अक्सिजन भन्दै अस्पतालमा पठाएको सिलिन्डरमा अर्कै ग्यास थिएन भन्ने के ग्यारेन्टी?
हामीले त नाइट्रोजन भनेर अक्सिजन प्रोभाइड गरिदियो, के थाहा कि हस्पिटलमा पनि तपाईँको अक्सिजन भएर नाइट्रोजनै प्रोभाइड गरेर छ कि? हामी त यहाँ प्रमाणित भयौँ। त्यस कारण मान्छे धेरै नेपालमा मरेको हो कि त्यो पनि त्यसको छानबिन हुनुपर्छ। किनभने हामी त प्रत्यक्ष भयौँ कि ठिक छ यो प्रडक्ट लस भयो, तर मान्छे जति पनि मरिरहेको छन् कहाँ कहाँ उसले सप्लाई गरेको छ त्यसको पनि अनुसन्धान हुनुपर्छ।
एनडिएच कम्पनीले सोपानको लापरवाही पत्ता लगाएपछि उसको करोडौं रुपियाँ बराबरको उत्पादन बर्बाद हुनुको रहस्य पनि पत्ता लाग्यो। गल्ती गर्ने सोपान तर सजाय एनडिएचले पाएको छ। एनडिएचको उत्पादनमा यस्तो समस्या आउनुमा आफ्नो कमजोरी नभएको ग्यास कम्पनीको दावी छ।
उहाँले भनेर कहाँ हुन्छ, प्रमाणित गर्नु पऱ्यो नि त। नाइट्रोजन भनेर दिएको उहाँलाई हामीले त हाम्रो नाइट्रोजन राम्रो छ भनेर दिइरहेछन्। समस्या तपाईँको चाहिँ एक ठाउँबाट मात्रै, सबै ठाउँबाट आउनुपर्ने नि, त्यहाँबाट मात्रै समस्या आइरहेछ नि त। भनेपछि त हामीले त नाइट्रोजन दिएको त अन्त पनि त त्यो आउनुपर्ने त सूचना त, त्यो त आएन भने त त्यहाँबाट त्यतिकै पुष्टि हुन्छ नि।
साना तथा घरेलु उद्योगले समेत मिति 2078 असार 22 गते जिल्ला प्रशासन कार्यालयलाई चिठी नै लेखेको छ। सोपानले नाइट्रोजन भनेर बेचेको सिलिन्डरमा अक्सिजन देखिएको तथा त्यसको कारण करोडौंको क्षति हुन पुगेको भन्दै निवेदन आएकाले एनडिएचको निवेदन उप आवश्यक छानबिन गर्न माग गरिएको छ। तर हालसम्म सोपानकै दबावका कारण प्रक्रिया अघि बढ्न नसकेको शङ्का गरिँदैछ। अझ गजब त के छ भने एनडिएचले सोपानसँग भ्याट बिल माग्दा त्यो समेत दिएको छैन।
जब उहाँहरू अलरेडी अक्सिजन भरेको छ, जस्तै मानौ त्यहाँ कुनै लेबल छैन, जसरी हाम्रो एउटा 10 रुपियाँ 20 रुपियाँको सामानमा त डिएफसी क्युसी नम्बर छ, म्यानुफ्याक्चर डेट छ, एक्सपायरी डेट छ, यसमा हावा निस्को नभनेर सिल गरिएको छ भने, सबै बन्द गरेको छ भने त्यो सिलिन्डरमा पनि त्यस्तो हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने ओपन छ त्यो, उहाँको कुनै पनि लेबल छैन, कुनै स्टिकर छैन, कुनै सिल छैन, कुनै एक्सपायरिङ डेट छैन, कुनै म्यानुफ्याक्चर डेट छैन, त्यसो गरेर त पाइँदैन नि।
यता महानगरीय प्रहरी परिषद काठमाडौँले असार 23 गते पत्र मार्फत महानगरीय प्रहरी वृत्त कालीमाटीलाई आवश्यक कारबाहीका लागि निर्देशन दिएको छ। तर सोपानका प्रतिनिधिहरू त्यहाँ उपस्थित रहेनन्। वास्तविकता के हो? समस्या उत्पादन कम्पनीमा हो कि ग्यासमा? यसको यथार्थ छानबिन हुनुपर्ने माग एनडिएसले गरिरहेको छ। एनडिएसले अहिले बिहोरेको आर्थिक क्षतिको मात्र नभई आम सर्वसाधारण स्वास्थ्य समेतको विषय हो। तर आफै अनुगमनमा जानुपर्ने निकायले उजुरी आउँदा समेत कानमा तेल हालेर बसेको जस्तो देखिन्छ। सोपान फार्मास्युटिकल्स छलफलमा बसेका समस्या समाधान गर्ने भन्दा पनि मुद्दा मामिला गर्न चुनौती दिँदै आएको छ।
सुरक्षा संवेदनशीलता, अरूको गोपनीयता, महिला बालबालिका सम्बन्धी संवेदनशीलता, विभत्स आपत्तिजनक विषयहरू हाम्रो भिडियोमा कैद भए हामी आफै सेन्सर गर्छौँ। सोफामा बसेर एकछिन कुराकानी गरेको भिडियो खिच्दा कुन नियम कसरी भङ्ग हुन्छ? दुनियाँमा कतै नदेखिएका दृश्य बेला बखत हाम्रैतिर देखिन्छन्। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।